लेखिरहेको छु। म यो वर्तमानको अत्याचार लेखिरहेको छु। म अन्यायका कथाहरू फुर्सदमा पढ्नेछौँ, अहिले सङ्घर्ष गर्नेछौँ। यसको दिमागले काम गर्यो भने हामीले टिकी खान दिँदैन, यसलाई 20 वर्ष जेलमा कोच भनेर भन्यो।
रवि छुटाउन फेरि सर्वोच्चमा फुल पावर लगाउँदै माओवादी नेता प्रचण्ड। जनताको चर्को हस्ताक्षरको दबाब र प्रचण्डको पहलमा रवि लामिछानेलाई अब कारागार मुक्त गरिने। सर्वोच्च अदालतमा आफ्ना पार्टीका कार्यकर्तालाई न्यायाधीश बनाएर रवि लामिछानेलाई फसाउन लगाएको ओलीको कालो करतुतको सार्वजनिक। फेरि रवि लामिछानेमाथि अर्को आतंक। रूपन्देही कारागारमै रवि लामिछानेलाई यस्तोसम्म भयो। रवि लामिछानेलाई भेटेर आएका सन्तोष परियार भन्छन्, आफ्नो पार्टी सभापतिलाई हामीले जेलमुक्त बनाएरै छोड्छौँ। रविको पार्टीमा सागर ढकाल र कुलमान घिसिङको इन्ट्रीले मच्चियो हङ्गामा। रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्नेको सङ्ख्या पुग्यो 2 करोडभन्दा धेरै। ओलीले रवि लामिछानेलाई फसाउन फेरि चलखेल गर्दै भैरवा कारागारमा। पूर्व प्रधानमन्त्रीदेखि एमाले काङ्ग्रेसका लाखौं कार्यकर्ता र नेताहरू रविको पार्टीमा प्रवेश गर्दै एकै दिनमा 34,000 मान्छेले गरे रविको पार्टीमा प्रवेश। चितवनका जनताहरू रवि लामिछानेको बाटो पर्खेर रुँदै भन्छन्, चितवनले तपाईँलाई बोलाइरहेको छ। कारागारभित्र रहेका रवि लामिछानेको क्रेज देखेर एमाले काङ्ग्रेसका नेता तर्सिए। 84मा एमाले र काङ्ग्रेस पार्टी बचाउन धौधौ पर्ने। रवि लामिछानेलाई यो देशको प्रधानमन्त्री बन्न कसैले रोक्न सक्दैन, राजनीतिक विज्ञ डाक्टर सुरेन्द्र केसीको भनाई। 84मा राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनाव लड्छु, स्वतन्त्र उम्मेद्वार अमरेश कुमार सिंह। रवि लामिछानेको पक्षमा फेरि आजबाट काठमाडौँ, पोखरा र भैरवमा आन्दोलन सुरु। रविलाई आङसाङ सुकी र नेसनल मण्डेला बनाउन पाइँदैन, राष्ट्रिय स्वतन्त्र पार्टीको भनाई। यो अन्यायको विरुद्ध विद्रोह गर्न हामी तयार छौँ। रविका दाईले खोले मुख, मेरो भाइलाई नियोजित तरिकाले यो सरकारलाई फसाउन खोजेको हो। सहकारी ठगीमा संलग्न एमाले काङ्ग्रेसका 82 जनाको नाम सार्वजनिक, नेतादेखि मन्त्री पनि रहेको खुलासा। निर्वाचनको समयमा रूपन्देही कारागारबाट रविलाई अड्डा सार गरेर अन्तै सार्ने एमाले काङ्ग्रेसको भित्री योजना। भैरवा कारागारमै रवि लामिछानेलाई राखे रासोपाले चुनाव जित्छ भन्ने डर। अब हामी कसैले पनि रोकेर रोकिँदैनौँ, राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको भनाइ। यस्तो छ आजको सम्पूर्ण ताजा जानकारी। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ अनलाइन टिभीको अर्को भिडियोबाट। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेललाई थिच्नुहोला, भिडियो मनपर्छ भने साथीभाइलाई पनि हेर्न भन्नुहोला। भिडियो हेरिसकेपछि तपाईँको मनमा लागेको प्रश्न, जिज्ञासा, खुल्दुली र कौतूहलता छन् भने पक्कै पनि हाम्रो कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन भने नभुल्नुहोला। आउनुहोस् दर्शकवृन्द, आजको जानकारी भने सुरुवात गरौँ। दर्शकवृन्द, अब आउने कार्तिकमा रूपन्देही जिल्लामा नयाँ चुनाव भइरहेको छ। त्यहाँका केही क्षेत्र नम्बरहरूमा भएका प्रतिनिधिहरूको देहान्तपछि त्यहाँको पदहरू खाली छन्। त्यसैले सरकारले अब आउने कार्तिकमा नयाँ चुनाव गर्दैछ। तर चुनावको सिलसिलामा राष्ट्रिय स्वतन्त्र पार्टीले सागर ढकाललाई रूपन्देही जिल्लाको क्षेत्र नम्बरबाट भने आफ्नो पार्टीकोबाट उम्मेदवार उठाउने भित्री योजना बनाइरहेको छ। तर अर्को यहाँ के कुरा बाहिरिएको छ भने यदि रवि लामिछानेलाई भैरवा कारागारमा राखियो भने उसको उम्मेदवारले 100% त्यहाँको क्षेत्र निर्वाचनबाट जित्छ भन्ने एमाले काङ्ग्रेसको भित्री योजनाबाट यति बेला रवि लामिछानेलाई अड्डा सार गरेर काठमाडौँभन्दा बाह्यका अन्य जिल्लाका अड्डाहरूमा सार्ने भित्री योजनाको पर्दाफास भने भइसकेको छ। रवि लामिछानेलाई त्यहाँ राख्यो भने उसको उम्मेदवारले जित्छ, जनताको क्रेज त्यहीँ छ। त्यसैले सक्दो चाँडो रवि लामिछानेलाई त्यहाँको कारागारबाट अड्डा सार गरेर अन्यत्र लैजानुपर्छ भन्ने सरकारले भित्री योजनाको सुरुवात गरेको पुष्टि भएको छ। 2 दिन अगाडि मात्र प्रधानमन्त्री केपी शर्मा ओलीले एक मिडियामा अन्तर्वार्ता दिँदै आफ्नो पार्टीको क्यान्डिडेट कुनै अनुभव र कुनै पढलेख ज्ञान बुद्धि विवेक नभएका व्यक्ति कार्यकर्तालाई लगेर आफूले सर्वोच्चमा राखिदिने र त्यहाँ चाहिँ न्यायाधीश बनाएर पार्टीको न्यायाधीश राख्ने चलन रहेको र हामीले यसको पनि फेरि नयाँ सुरुवात गरिरहेको भन्ने उनले अभिव्यक्ति दिए। यहाँबाट पनि प्रष्ट हुन्छ कि जिल्ला अदालतले धरौटीमा छाडेका रवि लामिछानेलाई उच्चले बदर गर्यो र उच्चको आदेशलाई पनि सदर गर्ने सर्वोच्च अदालतमै यति बेला एमालेका न्यायाधीशहरू छन् र एमालेकै अन्डरमा पार्टीको व्हिप मानेर रवि लामिछानेलाई पूर्वपक्ष गरेकोमा दुई मत भने देखिँदैन। अब रवि लामिछानेलाई यो सरकारले प्रतिशोध साधेको हो भन्ने दुई मत कतै छैन। अब जनताले यो भ्रमबाट सधैँका लागि उन्मुक्ति पाए हुन्छ। रवि लामिछानेलाई राजनीतिले प्रतिशोध भएको नै हो, उमाथि प्रतिशोध नभएको भने होइन भन्ने कुरामा विश्वस्त भए हुन्छ। रवि लामिछानेलाई भने यो सरकारले फसाएको नै हो।
रवि लामिछानेको पार्टीमा एकै दिनमा 4 घन्टामा 34,000 मान्छेहरूले पार्टी प्रवेश गरेको रासोपाका नेताहरूले बताउनु भएको छ। जनताको क्रेज र रासोपाप्रति जनताको लगाव देखेर वर्तमान सरकारमा रहेका दुई दलीय पार्टीहरू एमाले र काङ्ग्रेस भने त्रसित बनेका छन्। 84मा सिङ्गल डिजिटमा मात्र एमाले काङ्ग्रेस रहन्छ भनेर चर्काचर्की परेको संसदभित्र नेताहरूले पनि यति बेला अब आउने 84मा आफूलाई कसरी बहुमतमा राख्न सकिन्छ, आफ्नो पार्टीलाई कसरी बचाउन सकिन्छ भनेर चेष्टा र कोसिस गरिरहेका छन् एमाले काङ्ग्रेसले। तर अब आम जनताको मनोबल सबैको परिवर्तन भइसकेको छ र सबैले बुझिसकेका छन् एमाले काङ्ग्रेस जस्ता पार्टीलाई देशमा राख्नु, सरकारमा पुगाउनु भनेको आम जनताको दुर्भाग्य हो। यो देशलाई फेरि एक अन्यलतिर लैजानु भने हो। यति मात्र होइन दर्शकबिन, पूर्व प्रधानमन्त्रीदेखि अन्य मन्त्री, पार्टीका कार्यकर्तादेखि मेयर, मेयरदेखि अन्य वडा अध्यक्ष यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरिरहेका छन्, रासोपामा आउने चेष्टा गरिरहेका छन्, कसरत गरिरहेका छन्। जुन आफ्नो पार्टीप्रति असन्तुष्टि जनाउँदै एमाले काङ्ग्रेसका नेता र कार्यकर्ताहरूले वनस्थली स्थित रासोपाको पार्टी कार्यालयबाट मिडियामा अन्तर्वार्ता दिँदै यो पार्टी र यो सरकारले हामीलाई बसी खान दिएन, हामीले पार्टीको हुक मान्नुपर्ने, आफ्नो इच्छा आकाङ्क्षा मार्नुपर्ने, आफूले काम गर्न नपाएको भन्दै रासोपामा प्रवेश गरेको उहाँले बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता एवं सांसद सन्तोष परियारले रवि लामिछानेलाई भेटेर आएको र रवि लामिछानेलाई भेटेर आइसकेपछि उहाँले यो देशको भविष्य कोरिरहेको, उहाँले पुस्तक लेखिरहेको र यो देशको व्यथिति र विसङ्गति लेखिरहेको छु भनेर उहाँलाई बताएको कुरा सामाजिक सञ्जालमा उहाँले सार्वजनिक गर्नुभएको छ। यति बेला राजनीतिक विज्ञ एवं डाक्टर सुरेन्द्र केसीले रवि लामिछानेलाई आउने चुनावमा 2084मा प्रधानमन्त्री बन्न कसैले रोक्न सक्दैन र राष्ट्रिय स्वतन्त्र पार्टीले 165 सिट पुरा गरेर संसदमा सबैभन्दा ठुलो पार्टी बन्छ र एकलौटी उसको सरकार बन्छ, यो सरकार बन्न रोक्न कसैले सक्दैन भनेर उहाँले बताउनु भएको छ भने संसद हलभित्र चर्को स्वरले बोल्ने, कहिले लुगा खोल्ने त कहिले सरकारका मन्त्री र प्रधानमन्त्रीको कालो करतुत पार्लियामेन्टभित्रै सार्वजनिक गर्ने स्वतन्त्र उम्मेद्वार डाक्टर अमरेश कुमार सिंहले यति बेला रवि लामिछानेको पार्टीप्रति आस्था राखेका छन्। आफूले 84मा रवि लामिछानेको पार्टीबाट चुनाव लड्न सक्ने आशंका उहाँले देखाउनु भएको छ। मिडियामा पत्रकारसँग कुराकानी गर्दै उहाँले भन्नुभयो, आउने चुनावमा के हुन्छ हेरौँ, समय अझै बाँकी छ, मेरो मन भने यति बेला परिवर्तन भइसकेको छ, मैले राजनीतिक विकल्प खोज्नुभन्दा बाहेकको विकल्प अहिले मसँग नरहेको उहाँले बताउनु पनि भएको छ। रवि लामिछानेको पक्षमा 2 करोडभन्दा धेरै जनताले गरेको हस्ताक्षरले रविले न्याय नपाए पनि आङसाङ सुकी, नेसनल मण्डेला, बीपी कोइराला भने बनाउन पाइँदैन। आङसाङ सुकी र नेसनल मण्डेला रविलाई बनाउन खोज्यो भने हामी विद्रोह गर्न तयार छौँ। गणतन्त्रमा बोल्न पाइन्छ, बोल्न दिनुपर्छ, यो हाम्रो कानुनी र नैसर्गिक अधिकार हो। यदि हामीमाथि दमन र शोषण भयो भने हामी यसको प्रतिकार गर्छौँ र हामी यसको विरुद्धमा सडकदेखि सदनसम्म आन्दोलन गर्छौँ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले पनि भनिसक्नु भएको छ। हस्त दर्शकवृन्द, यो त थियो आजको विशेष रिपोर्ट। यो जानकारी नयाँ अपडेटका साथै फेरि अर्को भिडियोमा आउनेछौँ। आजको यस रिपोर्टबाट छुट्टिन्छौँ। तपाईँको समय सुविधा होस्। नमस्कार।